हामी जेन्जी, हामी जन्मेदेखि इन्टरनेटमै हुर्केका। अहिले भने नेपालमा सरकारले सोसल मिडिया बन्द गरेको छ।
यो स्वाभिमानमाथि हमला गर्ने त्यो मेरो कुनै अधिकार छ? छैन। त्यो आयो चाहिँ दर्ता गरे पनि हुन्छ, नत्र दर्ता गरेन भने त्यो एक हप्तापछि त्यो बन्द हुन्छ, डिजिटल जानिराखेको हुन्छ। त्यो बन्द गरेर हामीले कुनै अपराध गरेन, अब अरू अरू चाहिँ आउँछ।
नियम चाहिन्छ, तर सडनली सोसल मिडिया ब्लक समाधान होइन। भोलि सेप्टेम्बर 8 हामी सडकमा उत्रिँदैछौँ। सेप्टेम्बर 4देखि सरकारले सबै ठुलो प्लेटफर्म बन्द गर्ने आदेश दियो। कारण के थियो? नेपालमै अफिस वा प्रतिनिधि हुनुपर्छ, कर तिर्नुपर्छ, गुनासो सुन्ने प्रणाली हुनुपर्छ। सरकारको तर्क, यसले फेक एकाउन्ट, गलत समाचार र साइबर अपराध रोकिन्छ। तर समस्या के थियो भने 90% इन्टरनेट प्रयोग गर्ने देशमा यो अचानक निर्णयले साना व्यवसाय, विद्यार्थी र क्रिएटर सबैलाई डाइरेक्ट प्रभाव पारेको छ। अगस्त 17मा सर्वोच्च अदालतले पनि भनेको थियो, सोसल मिडिया कम्पनीले नेपालमा कर तिर्नुपर्छ, जवाफदेही हुनुपर्छ। त्यसपछि मन्त्री परिषदले निर्णय गर्यो, दर्ता नभए ब्लक। तर यो बिना तयारी अचानक लागू गर्दा जनतालाई ठुलो धक्का पुगेको छ। Why Gen Z is angry? पछिल्लो महिना नेपोकिड्स ट्रेन्ड चल्यो। राजनीतिमा पहुँच भएका मात्र लाभ लिने संस्कृति विरुद्ध आवाज उठ्यो। अब यो रिस भ्रष्टाचार र सोसल मिडिया बन्द दुवै विरुद्ध सडकमा देखिँदैछ। हामीलाई लाग्छ, यो लडाइँ हाम्रो अधिकारको लागि हो। मेयर बालेन शाह पनि समर्थन जनाएका छन्, तर भनेका छन्, यो शान्तिपूर्ण रहोस्, राजनीति नगरौँ। सोसल मिडिया बन्द हुँदा रियल इम्प्याक्ट कहाँ कहाँ पर्छ त? सानो व्यवसाय, फेसबुक, इन्स्टामा हुने बिक्री ठप्प हुन्छ। युट्युब क्रिएटरहरू, भ्युज, विज्ञापन आम्दानीमा असर। विदेशमा भएका परिवारहरूसँग सम्पर्कमै समस्या हुन्छ। यो निर्णयले हाम्रो पुस्ता र हाम्रो भविष्यमै असर पार्छ। मेरो फाइनल एनालाइसिस यो टपिकमा के छ भने, नियम चाहिन्छ, तर सडन सोसल मिडिया ब्लक समाधान होइन। हामी मान्छौँ, फेक न्युज, हेट स्पिच रोक्नुपर्छ, तर 90% इन्टरनेट प्रयोग गर्ने देशमा सोसल मिडिया बन्द गर्दा अर्थतन्त्र, रोजगार, शिक्षा, कम्युनिकेसन सबै प्रभावित हुन्छ। हामीलाई नियम चाहिन्छ, तर स्वतन्त्रता पनि। तपाईँलाई लाग्छ यो आन्दोलन सही हो भने यो भिडियोलाई सेयर गर्नुहोस्। Thank you for watching. Jay Nepal.